नमस्ते, म देवीराम खनाल। कतिपय कुराहरू अहिले जुन वर्तमान सरकार प्रधानमन्त्रीबाट स्टेपहरू चालेको देखिन्छ, त्यसले सुधारका लागि प्रयत्नरत भएको, परिवर्तनका लागि कमसेकम चाहिँ विकृतिहरू सल्ट्याउनुको लागि परिवर्तन भएको पुष्टि गरिरहेछ। जबकि सहकारी पीडितहरूको आन्दोलनलाई सम्बोधन गर्न खोज्दी तत्कालीन गृह र उप प्रधानमन्त्री बनेका रवि लामिछानेलाई काङ्ग्रेस र एमाले मिलेर गठबन्धन गरेर त्यसलाई, त्यो सरकारलाई फालेर के छ भन्दाखेरि उसलाई नै चाहिँ एक्सनमा जसले निकास दिन खोज्यो त्यसैलाई नै दोषारोपण प्रपञ्च गरेर जस्तो सिद्ध हुन नसक्दासम्म त्यही मानिन्छ, प्रपञ्चै जस्तो देखिन्छ। किन प्रमाण भनेका पनि देखाउन सके अवस्था, पेश गर्न सके, सार्वजनिक गर्न सके अवस्था छैनन्। त्यसैले यसरी व्याख्या छ समाजमा कि उसलाई खेदाइ गरिएको हो, निकै नै टर्चर गरियो, निकै दुःख दिइयो, चाहिँ सारा चिज गरियो। जसले चाहिँ नि सुधार र क्रम त्यो विकृतिलाई चाहिँ नि चेन्ज ल्याउन खोज्यो, ऊ लखेटियो। त्यस्तै अहिले चाहिँ नि बालेन, प्रधानमन्त्री बालेनले पनि त्यही किसिमबाट चाहिँ के छ भन्दा परिवर्तनका लागि प्रयासरत छन्, अब देखिन्छ। त्यस्तै सहकारी पीडितहरूको विषयमा चाहिँ कुरा उठान गर्दा गर्न नदिकन लखेटेर आएको त्यसलाई सरकारले, काङ्ग्रेस एमालेको सरकारले कुनै सहकारी पीडितहरूको पैसा फिर्ता एक रुपियाँ गर्न सक्यो कहीँ थिएन, सकेको थिएन। तर अहिलेको चाहिँ नि बालेन सरकारले 338 जना कति मान्छेको हिजो चाहिँ नि के अरे पैसा फिर्ता गर्यो, सुरु गर्यो काम, पैसा फिर्ता गर्न लाग्यो भन्ने न्युजहरू आइजुन राखेको छ। यो त चाहिँ नि के अरे नतिजा देखाएन र? आज चाहिँ 3-4 वर्षदेखि नपाएका मान्छेका लाइसेन्सहरू के छ भने 24 घन्टाभित्र उपलब्ध गराउने कुराहरू आइराखेको छ र त्यो अनुरूपको नतिजा देखिसक्यो। त्यो चाहिँ मतलब के अरे भनौँ न 25सम्मको त लाइसेन्सहरू वितरण गरिरहेछ, 25बाट उतापट्टिको अब त 1 वर्ष, 1.5 वर्षको कुरा छ। त्यो त चाहिँ उसले असारभित्र गरिसक्ने कुरा ल्याइरहेको छ, नतिजा भएन र? त्यो भावनाले चाहिँ के छ भन्दाखेरि पासपोर्टहरू मैले देखिरहेको थिएँ, जिल्ला जिल्लामा चाहिँ सिडिओहरू गएर घर घरमा पासपोर्ट चाहिँ तपाईँको तयार भयो लिनुहोस् भन्न बुझाउन गएको देखियो। त्यो नतिजा भएन र? दुःख कष्ट नागरिकले झेलेको कुराहरूमा सुविधा एउटा चाहिँ नि सहजता भएन र? यी सङ्केतहरू हुन्, यी सङ्केतहरू हुन्। र तदनुरूप यसैले यो सरकारले चाहिँ नतिजामुखी के अरे एउटा चाहिँ जनता र देश र जनताको लागि निकास दिने प्रयत्नरत छ भन्ने हर एक्टिभिटिजबाट देखिन्छ। जस्तो भनौँ, अर्को कुरा भनौँ न, अहिले इन्डिया अथवा कोही भ्रमणका निम्ति जुन कुराहरू आउँछन् नि, अहिले प्रधानमन्त्रीको कुरा के आइराखेको छ भने रातो कार्पेट बिछाएर चाहिँ नि न्यानो चाहिँ नि के अरे सम्मानको लागि मात्रै यो भ्रमणहरूको बेखर्च बेफजुलमा गरिँदैन। के छ भन्दाखेरि सर्टेन इस्यु एजेन्डामा एउटा मतलब कस्तो भन्दाखेरिमा मतलब चाहिँ एउटा अस्तित्व कायम गरेर गरिने भ्रमणमा के छ भन्दाखेरिमा एजेन्डामा गएर गर्दा त्यो गर्ने कुरा आउँछ, नत्र समय खेर फालिन आइराखेको छ प्रधानमन्त्रीको अभिव्यक्ति। अब यसरी चाहिँ नि राष्ट्र र राष्ट्रियता, अब भनौँ न, खर्च मितव्ययिता कटौतीका निम्तिमा कति दुरुपयोग गरेका गाडीहरू, दोहोरो तेह्रो सुविधा लिएका कुराहरू सारा चिज चाहिँ नि अहिले चाहिँ नि प्रधानमन्त्री बालेनको सरकारले चाहिँ नि तानिरहेछ। अनि गएर चाहिँ नि अब सेक्युरिटीहरू तिनी पनि होइन अत्याधिक मात्रामा पूर्व एकपल्ट सत्तामा गएका तर देश दोहनमा पऱ्यो आशंका गरिएका मान्छेहरूले सुविधा उपभोग गरिरहेको थिए, सेक्युरिटीदेखिबाट गाडी सबै त्यसलाई तान्दै गरे अवस्था छ। भन्दाखेरि धेर कुराहरू के छ भने रचनात्मकतातर्फ गएको छ र विकृति विसङ्गति गर्ने, कोही चाहिँ नि व्यथिति गर्ने, भ्रष्टाचारमा कहीँ पनि त्यो गर्यो भने त्यसलाई एक्सन गरे अवस्था छ। अब चाहिँ कहीँ त क्वेसन उठ्यो, अब आफ्नै पार्टीका दुईवटा मन्त्री त उसले त दीपक शाह र चाहिँ सुदन गुरुङलाई त चाहिँ अहिले चाहिँ भनौँ न बहिर्गमन हुनुपर्ने स्थिति निर्माण भयो, किनभने उनीहरूका विषयमा इस्यु उठे, उठिसकेपछि त्यहाँबाट त्यो कुरा भयो। अब यथार्थ इस्यु के हो भनेर गृहमन्त्री बनेका सुदन गुरुङको हकमा भने छानबिन समिति नै गठन गरे अवस्था छ। के छ त्यो चिज यथार्थ आउला। बाहिरबाट देख्ने बेलामा सुदन गुरुङको अभिव्यक्तिहरू जुन चाहिँ जनतालाई दिएको कुराहरू सुनिन्छ, देखिन्छ, त्यसबाट के देखिन्छ भने वास्तवमा त्यत्रो मेजर मेजर इस्यु जस्तो पुष्ट्याइ भएको देखिन्न। जस्तो बाहिरबाट हेर्दा जस्तो उनले के भन्दै गरेका छन्, मैले चाहिँ अहिले भर्खरै चाहिँ के अरे एउटा सार्वजनिक पद धारण गरे भर्खरै हो। त्योभन्दा पहिला मैले प्राइभेटमा आफ्ना एनजिओ चलाएर अथवा आफ्नो चाहिँ व्यक्तिगत चाहिँ बिजनेसबाट मैले आर्जन गरेको सम्पत्ति सार्वजनिक गरेको हुँ। मैले चाहिँ के छ भन्दाखेरि कहीँ राज्य दोहन गरेका छैन, होइन। अब त्यही इस्यु उठाइसकेपछि लौ त छानबिन गर, तिमीहरूको चाहिँ निवारण गर, मैले बदमासी गरेको छु कि छैन भनेर, गरेको छु भने सजाय भोग्न तयार छु, तर गरेको छैन भनेपछि मलाई अनाहक यो चाहिँ किन आरोप, यस तरिकाको उनको कुरा छ। त्यसैलाई छानबिन गर्ने समिति बनाएको छ, छानबिन गर्ने समिति बनाएको छ। म त के देख्छु, मेरो आफ्नो ओपिनियन त के हो भन्दाखेरि वास्तवमा प्राइभेट काम गर्दाखेरिमा व्यक्तिगत लाइफमा खोज्ने भनेको चाहिँ नि व्यक्तिगत हिसाबले जसको के अरे अथवा कसको चाहिँ नि बदमासी गरेको छ उसले, त्यसले खोज्ने हो, त्यो जसको नोक्सान गराएको छ। अथवा अब चाहिँ बाँकीको कुरा राज्यमा उजुरी पर्यो भने खोज्ने हो, राज्यले चाहिँ छानबिन गरिदिने हो। तर त्यो केही छैन केही छैन इस्यु आयो भन्दैमा वास्तवमा यो सुदन गुरुङलाई बहिर्गमनै गर्नुपर्छ, सरकारबाट रिजाइनेसनै गर्नुपर्छ भन्ने जस्तो पनि देखिन्न त्यो। किनभने व्यक्तिगत लाइफमा के गर्यो त्यो कहीँ कसैको नोक्सान छ उसले खोज्थ्यो, राज्यमा उजुर परेको छ राज्यले खोज्ने हो। अब राज्यमा पनि उजुर परेको छैन, किनभनेपछिलाई अब उसले त आफ्नो सार्वजनिक पदमा गइसकेपछि इमान्दारिता देखायो कि मेरो यस्तो छ है सम्पत्ति, किनभने भोलि म चाहिँ नि यो राज्य सञ्चालनको एउटा सार्वजनिक पद धारण गरेर बसिसकेपछि मैले अनाहकमा कतै दोहन गरेर राज्यको होइन सम्पत्ति चाहिँ बढाउँछु कि भनेर त्यो प्रमाणित होस् भन्न निम्ति उसले गरे नि। पहिलाकाल त त्यो इमान्दारिता देखाएर आफ्नो सम्पत्ति सार्वजनिक गरे अवस्था पनि छैन। भनेपछि चाहिँ त्यस इमान्दारिता गर्दाखेरि उसले चाहिँ नि अहिले चाहिँ के देखिन्छ भने गर्न परिरहेछ, मतलब चाहिँ नि भोग तिर्न परिरहेछ, अनाहकको छानबिनमा पर्न परिरहेछ। यथार्थ आउला के छ त्यो त भोलिको कुरा भयो। अब यो तौर तरिकाहरू चाहिँ हेर्दाखेरिमा आफ्नालाई पनि नजोगाएर उठ्यो आवाज भनेपछि त्यसलाई यसरी भनेर उसले यो सरकारले त उदाहरण देखाइरहेछ नि त। हिजोकाल त आफ्नामा कुरा उठे ढाकछोप गरेर गएको अवस्था हुन्थ्यो, आज त एक किसिमले सिद्ध भइसकेको कुराहरू जस्ता कुराहरूमा पनि ढाकछोप हुन्थ्यो, आज त चाहिँ त्यो प्रमाणित भएर गरिराखेको छ। अब मतलब चाहिँ आफूले सिद्ध गरिरहेछ, देखाइराखेको छ होइन। अब चाहिँ यस्तै जे जे कुराहरू आपत्तिजनक आउँछन् आफ्ना चाहिँ पार्टीका मान्छेहरूमाथि पनि तदनुरूपको चाहिँ छानबिन एक्सन गरेको छ यो सरकारले भनेदेखि यसले पूर्वाग्रह गर्ने, आफ्नालाई ओत्ने, आफ्नालाई राख्ने, आफ्नामा विकृति भयो भने अनदेखा गर्ने त गरेको त छैन। त्यो मतलब के हो भन्दाखेरिमा विकृति कसैले नगरोस्, आफ्नालाई छोड्दैन भने अर्का खबरदार रहन् सबै र सोझो तरिकाले काम गरून् भन्ने यो एउटा चाहिँ नि दृष्टान्त होइन र यो उदाहरण होइन र। त्यसका कारणले यो सरकारको नियतमा कहीँ न खोट जस्तो कहीँ देखिन्न। खोट नियतमा भएको आर्जन गरौँ, बदमासी गरौँ, जनतालाई दोहन गरौँ, यो राज्यलाई राष्ट्रलाई चाहिँ के अरे घात गरौँ, लापरवाही गरौँ, खेलबाड गरौँ भन्ने त छैन। उसको एउटै मात्रै उद्देश्य के देखिन्छ प्रधानमन्त्री बालेन शाहको भने त कि यो देशमा भएका विसङ्गति विकृति हटाउने, त्यस पछाडि चाहिँ नि भ्रष्टाचारको अन्त्य गर्ने र चाहिँ सुरुपुरु बजेट परिचालन गरेर देश विकास गर्ने र चाहिँ रोजगारका अवसर सिर्जना गर्ने, यो युवाहरू बाहिर पलायन हुने अवस्था सदा नराख्ने। अब यहीँ पनि चाहिँ त्यो गर्न सकिने एउटा होइन, भनौँ न विकसित देशहरूको मतलब दाँजोमा हामी पनि त्यस्तो डेभलप्ड भयौँ भने बाहिर जाने किन पर्यो र? यहीँ अवसरहरू हुन्छ, यहीँ व्यवसाय गर्ने सबै वातावरण क्रिएट हुन्छ। यो न सोच छ उसको, देखिन्छ त्यही। त्यो गर्नको निम्ति त उसले त अलिकति चाहिँ नि कडा रूपले चाहिँ प्रस्तुत हुनुपर्ने कि विकृति धेरै भएको छन् विगतमा। अब त्यसलाई चाहिँ नि समाधान गर्नको लागि अलिक हल्का चाहिँ नि अब कानुनका धारा र पाना मात्रै पल्टाएर त उत्तिखेरै समाधान दिन सकिन्न अलिकति, किन कानुन त्यो गर्न सक्ने अधिकार प्राप्त दुई तिहाईको नजिक पुगेकै छ।
अब गर्न त सक्छ, तर लेन्दी प्रोसेसमा जाने भावनाले अध्यादेश मार्फत अथवा अरू तौर तरिकाले छरितो प्रक्रियाबाट विकृति हटाउँ, सुधार गरौँ र चाहिँ के गरौँ, देशलाई चाहिँ नि उठाउन कोसिस गरौँ माथि, यही नै मकसद देखिन्छ। यसैमा आपत्ति छ। अब त्यसैका निम्ति हिजोकै जस्तो अब भनौँ न, हर चिजमा कस्तो अचम्म भएको छ भनेपछि इन्स्टिट्युसनहरू, व्यक्तिहरू, समाजहरू, समुदायहरू होइन, जति छन् नि तह र तबका, हिजो चाहिँ के मतलब चाहिँ नि यो उसको चाहिँ नि हिजो विकृतिजन्य शासन सत्ता सञ्चालन गर्नेहरूको के अरे चाहिँ नि टाइममा जन्मे हुर्के बढे नि हो, तिनीहरूलाई स्कुलिङ त्यस्तै छ। त्यो हुनाले उनीहरूले चाहिँ सुधार गर्ने प्रयास गर्नेलाई डाइजेस्ट गर्दैनन्, उनले त प्रहार गरिरहेका छन्। यसले सुधारको प्रयास गरेको छ भन्ने त थाहा छ नि, तर यसलाई प्रहार गरिरहेछन् अहिले। अब न्यायाधीश नियुक्तिको, प्रधान न्यायाधीश नियुक्तिको लागि सुशीला कार्की समेतको चाहिँ नि हरूको निर्णयले के अरे सुशीला कार्की रे के अरे के भन्छन् यो नि यिनी के मल्ल, सपना प्रधान मल्ल समेतको चाहिँ निर्णयले के छ भन्दाखेरिमा 6 जनाको सिफारिस भएको रहेछ। अब तिनीमध्ये 6 जना प्रस्ताव गरिया रहेछ। तिनी 6 जना भित्रबाट उसले चाहिँ संवैधानिक परिषदले अगाडि चाहिँ सिफारिस गरिदियो, तर त्यही मध्येबाट छनौट गर्न पाउने प्रावधान अनुसार गरे त भयो, त्यो त्यहाँबाट बाहिरबाट ल्याएको त छैन, गैर कानुनी कसरी भयो? अब यही केसमा छालिएर अहिले त सपना प्रधान मल्लले चाहिँ के गरेछन् भनेपछिलाई प्रधान कामु प्रधान न्यायाधीश छन्, उनको नाम सिफारिस भएन भनेर अब चाहिँ म यो चाहिँ अभिव्यक्ति पनि कस्ता अभिव्यक्ति दिएको, यो सरकार दुई तिहाईको छ भन्दामा यस्तो नडराउने, म डराउँदिनँ, कोही नडराउ होइन, महाभियोग लाउँछ भने लाउँछ, मेरो लडाइँ सधैँ रहिरहन्छ, म पहिला लडेर आएको मान्छे लड्छु, यो सब चिज। अब यसको काउन्टरमा अब त्यहाँ हाउसमा एकजना चाहिँ माननीयले यो चाहिँ न्यायमूर्ति भएर म लड्छु, लडाइँ लड्छु, न्यायमूर्तिको भाषा त्यही हो त, लड्ने लडाइँ लड्ने र चाहिँ त्यो गर्ने भने त कालो कोट फुकालेर आउनु पऱ्यो नि यहाँ मैदानमा चाहिँ राजनीति गर्न सम्मको कुरा होइन, काउन्टर जवाब दिएको देखियो। त्यो चिज त वास्तवमा आफैतिर फर्क्यो नि, उनीले त्यो खालको चाहिँ गर्ने चाहिँ नि अभिव्यक्ति दिने निकाय होइन नि। प्रधान न्यायाधीशको लाइनमा पुगेका मान्छेले आफू भएन अर्को भयो, जति सिफारिस भएको थिए त्यति मध्ये भित्रबाट अगाडि बढायो भने त कि त एउटालाई मात्रै गर्नुपर्ने या एउटा वरिष्ठ मात्रै हुनुपर्ने प्रावधान राखिदिनु पर्थ्यो, त्यो पनि छैन। अनि त्यहाँबाट आपत्तिजनक कुराले लडाइँ लड्नेदेखिबाट अहिले अब यही विषयमा अब यता संसदीय अब समितिमा चाहिँ त अब भनौँ न अब उजुरहरू माग गरेका छ, त्यो सारा चिज चाहिँ नि खोल्या छैन, अहिले पर्या पनि छन् 10 कति उजुर। अब त्यहाँ त त्यो त छँदैछ, त्यहाँ छानबिन हुने क्रममा उहाँमाथि केही त्यत्रो चाहिँ नि ठुलो चाहिँ नि इस्यु र चाहिँ के अरे गर्नै नमिल्ने खालको भए त त्यहीँबाट परास्त एउटा सिस्टम त त्यो बनाइएको छ नि त। अब यहाँ चाहिँ नि सर्वोच्चमा मुद्दा हालिकन भटाभट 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 मुद्दा दर्ता गर्न त्यहाँ कसिसके पछाडि चाहिँ नि होइन सिस्टमले जान पर्यो, यो चाहिँ नि सिस्टममा गइसक्यो, अब त्यहाँबाट हुन्छ के छ भन्ने टाइपले होला उनीहरूले चाहिँ नि अब सर्वोच्च प्रशासनले ती के अरे दरपिट गरे अवस्था हो होइन। र चाहिँ नि अब त्यो पचेन, लौ तिनी दर्ता गर अब भनेर आदेश कसले, कार्यवाहक प्रधान न्यायाधीशले हस्तक्षेप प्रशासनलाई पनि सर्वोच्च प्रशासनलाई पनि गरेर आदेश दिएको, यति बजेभित्र आजै गर भनेर हिजो चाहिँ नि भने हुनाले अब त्यहाँको चाहिँ नि भनौँ न प्रशासनका अगुवाहरू अब एक अर्थमा चाहिँ नि अब बिदामा बाहिर जान पर्ने भयो। अब उनीहरूले चाहिँ नि त्यसमा इनिसिएसन लिएर त्यहाँ चाहिँ नगरे अवस्था छ हिजोको कुरामा। अब यो चाहिँ जम्मै अहिले इस्युहरू के आइराखेको छ भने यो चाहिँ नि वास्तवमा चाहिँ बलजफ्ती जबरजस्तीका कुराहरू अगाडि सारिएको छ, यो गैर कानुनी तरिका छ भन्ने टाइपले चाहिँ नि यसलाई चुल्याएको मैले देख्दैछु। र इन्स्टिट्युसनहरूले अब बारले भनौँ न, अब इन्स्टिट्युसन भने त्यही ताल बजाउँछन् क्या, त्यही तालमा नाच्छन् वास्तवमा। कोही कानुन व्यवसायीहरूले के अरे यो गैर कानुन मतलब चाहिँ नि हस्तक्षेप गर्ने न्यायाधीशबाट हस्तक्षेप गर्ने कुरा गलत हो, कुनै कानुनले दिन्न यो भन्ने कुराहरू आउँछ। कसैले चाहिँ नि यो चाहिँ के चाहिँ नि संविधान अनुसार सिनियरलाई नगरेर त्यो गरे त्यो गलत हो भनेर अब चाहिँ नि अब ऊ सभामुखलाई त्यो दिएछ, कहाँ के दिएछ, विज्ञप्ति दिएछ। बारले पनि अब त आता लालटिन बाल्नेहरूले बारको चाहिँ अगाडि दिउँसो लालटिन बाल्ने विरोध गर्ने कुराहरू छ होइन। भन्दाखेरि अब यो हामी यो देशलाई चाहिँ कुन ढङ्गले चाहिँ अगाडि यथार्थपरक ढङ्गले जान त खोज्दैनौँ हामी त। आफ्नो अनुकूलता भयो एउटा, प्रतिकूल भयो भनेपछि अर्को, त्यो पनि प्रतिकूल भयो भनेर कानुन सम्मत तरिकाले गर्ने एउटा, तर चाहिँ के अरे चाहिँ त्यसलाई मिचेर गैर कानुनी तरिकाले आफूलाई विवादमा उभ्याउनु अथवा त्यो गर्नु त अलिक गलत कुरा होला नि त। कि पुष्ट्याइ हुन पर्यो कानुन सम्मत तरिकाले गरेको। अब यहाँ बहस पैरवी हेर्दाखेरि त्यो चाहिँ वास्तवमा अब 6 जना सिफारिस गरे मध्येबाट गरेको छ, गैर कानुनी छैन नै छ मान्छेहरूको। अब बाँकीको कुराहरू उजुर बाजुर समितिले मागेको छ, दसवटा कति उजुर परे पनि छ अरे। अब त्यो कुराहरू खुल्ला आउला के छ, त्यसबाट नहुनेमा नहुने हुन्छ, हुनेमा हुने हुन्छ। अब त्यसलाई त हेर्न पऱ्यो नि प्रक्रियालाई त। अब चाहिँ नि विरोध बाधा अर्चन त्यो पनि न्यायाधीशले नै चाहिँ दबाब दिइकन त्यस्तो चाहिँ किसिमको उ गर्नु भनेको ठिक होइन भन्ने निर्क्योल चारैतिरबाट चाहिँ नि बुझ्दाखेरिमा त्यस्तो देखा परिरहेको छ एकातर्फ। अर्कोतर्फ अब चाहिँ नि अब यसरी चाहिँ नि जस्तो चाहिँ नि अब सकारात्मक काम देश र जनताको हितमा के गरेर हुन्छ भनेर गर्ने बेलामा अलिकति क्रमभङ्गता त गर्नै पर्यो नि भन्ने अभिव्यक्ति पनि सरकारको तर्फबाट आएको पनि छ। तर चाहिँ के छ भन्दाखेरिमा होइन अलिकति अब के छ भन्दाखेरि अब यिनी प्रक्रियामा जाने हुन्छ त ढिलो हुने भयो हुनाले के छ भन्दाखेरि यसरी जान पर्ने अवस्थाहरू हुन् भन्ने तरिकाको अभिव्यक्ति उसको छ। के छ भन्दाखेरि सरकारतर्फका चाहिँ अब सांसदहरूको त्यो भनाइ आएको छ होइन। तर यो अपाच्य र अप्रिय भएर इस्यु उठाउने काम विपक्षीहरूको भएको छ होइन। अब त्यो पनि के छ भने हदभित्र रहेर ठिक ढङ्गले तौर तरिकाले प्रक्रियागत तरिकाले होइन विरोध गर्नु अथवा इस्यु उठाउनु एउटा पाटो हुन्छ। तर हुँदै जाँदाखेरि त के छ, एक त चाहिँ नि नियत ठिक छ र सही कामको लागि गरेको छ भने त्यो चाहिँ नि इस्यु उठाउनु र विरोध गर्नु भनेको आफ्नो आफ्नो आफूलाई आघात गर्ने कुरा हो, जनताले बुझ्छ क्या। अनि एउटा पाटो। अर्को चाहिँ नि फेरि फेरि त्यो टिक्ने त्यो इस्यु के अरे चाहिँ काम लाग्ने कुरा पनि हुन्न। कानुन सम्मत तरिकाले ठिक ढङ्गले गर्नुको लागि गरेको छ भने त्यो इस्युका लागि इस्यु मात्रै, त्यो विरोधका लागि विरोध मात्रै हुन्छ। त्यो चाहिँ जस्तो नीति र कार्यक्रमकै उदाहरण हामी हेऱ्यौँ नि त, आखिर पास भयो। अनि विरोधाभासको अब विरोधाभास हुँदा हुँदा अब एकजना हर्क साम्पाङ त यो अत्यन्तै चाहिँ मतलब चाहिँ कस्तो टाइपको मान्छे उनी रहेछन्। अब त्यहाँ एक्लै चाहिँ नि त्यो बहिष्कार गरेर पनि गए, के तुक र पास भइहाल्यो। अब त्यस्तै गरेर चाहिँ नि अब यतातिर आएर चाहिँ उनले हिजो हाउसमा चाहिँ के गरे भन्दाखेरिमा आफ्ना सांसदहरू समेत कार्ड बोकेर प्ले कार्ड हातमा लिएर सभामुखको अघिल्तिर गएर उभिएर विरोध गर्ने काम गरे। अब यो चिजलाई अब सभामुखले आदेशै गर्न पर्यो कि के छ भने विरोधका प्रक्रियाहरू हुन्छन्, विरोध पनि कुन हदसम्म कस्तो तरिका गर्ने भन्ने हुन्छ। अब प्ले कार्डहरू ब्यानरहरू लिएर सडकमा उफ्रिया जस्तै हाउसमा सभामुखको अघिल्तिर त्यो गर्नु अव्यवहारिक हो, यो चाहिँ नि अनैतिक हो। त्यस कारणले यस्ता काम नदोहोरिउन्, म आदेश दिन्छु भन्न परेको छ। यो हर्क साम्पाङको त चाहिँ के अरे उग्रता प्रस्तुति त अनौठा, यो कुनै किसिमको चाहिँ नि मान्छेले चाहिँ नि पाच्य हुने किसिमको यो ठिक गरेको छ भन्ने त हुनु पर्यो नि। एकजना डक्टर, प्रोफेसर रिटायर्ड डक्टर हुनुहुन्छ, डाक्टर चाहिँ सुरेन्द्र केसी, उहाँले चाहिँ नि भने सुने मैले, पत्रकारले सोध्दैछ यो हर्कको हर्कतलाई तपाईँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ भनेर सोद्धाखेरि त उहाँले अनि यस्तो यस्तो जथाभावी बोलिरहेछन्, यसलाई के भनौँ, के गर्नुपर्छ यसलाई भन्दा त उनले त चाहिँ नि प्याड, महिलाहरूको चाहिँ त्यो प्याड हुन्छ नि, त्यही कोचिदिनुपर्छ यसको मुखमा। त्यहाँसम्मको इरिटेसन। अब अरू ठाउँहरू अरू अरूबाट पनि मैले आएको देख्छु कि के छ भने धेरै नै चाहिँ मतलब चाहिँ नि विरोधका कुराहरू आएको देख्छु मैले। त्यो भए हुनाले यो त के भयो भनेदेखि आफ्नो अब अति उग्र प्रस्तुतको कारणले जथाभावी बोल्ने जस्तो गर्ने संयमितता एउटा नभएको कारणले गर्दा हिलो छ्यापी माग्न परेको छ, साग गिर्दैछ। उता चाहिँ के अरे आफ्नो चुनाव क्षेत्रका मान्छेले विरोध गरेको आइराखेका छन् मिडियाहरूमा चारैतिरबाट। अब एउटा हुन्छ नि, एउटा पाच्य हुने किसिमको चाहिँ काम व्यवहार हुनुपर्ने हो कि होइन?
यस्तो अपाच्यतर्फ गएको देखिन्छ। यो चाहिँ अत्यन्तै यो उनकै निम्ति अनुत्पादक मैले देखिरहेको छु। अब भनौँ न, अब ज्यादती गरेर होइन, एउटा चाहिँ नि अब सचिन्छ, सङ्लिन्छ कसरी त्यो? सच्याउनुको लागि, सङ्ल्याउनुको लागि, वातावरण सँगाल्नको लागि अथवा चाहिँ नि विकृति हटाउनुको लागि देश जनताको हितमा आफूलाई प्रस्तुत गरेका छ नि यो सरकारले त, त्यसमा मलजल गर्न परेन। अब चाहिँ सच्याउनै नदिने, अब यो त हङ्गामै गरिरहने हो देशलाई चाहिँ नि हर क्षेत्रमा। त्यो हुनाले अब त म त देख्दैछु यो चाहिँ नि अब प्रधानमन्त्रीले त अब सरकारले त अब विभिन्न नयाँ निर्णय लिनुपर्ने अवस्था देखिन्छ। जहाँ जहाँ चाहिँ नि अब उनको दुई तिहाई नजिकको छ, अब राइट प्रयोग गरेर अब चाहिँ के छ भन्दाखेरिमा अब कहाँबाट व्यवधान छ अब भन्नु लाग्छन्। अहिले हामी अप्पर हाउसमा हाम्रो मेजोरिटी छ, हामी हुन दिन्नौँ भनेर चाहिँ नि एक अर्थमा सायद नेकपाको तर्फबाट यो कुराहरू प्रस्तुत भएको देखियो। भनेपछि यो काम कुन गर्न सक्छ त? यो त हामीले उहिले भने हो, यस्ता चाहिँ नि बाधा व्यवधान काँडा तगारा पन्छ्याएर अगाडि बढ्नुपर्छ। अब ती मूर्त रहेसम्म सङ्घ अब जस्तो चाहिँ नि प्रतिनिधि सभा सरकार टोटल फेरि जाने, अब त्यसका अङ्गहरू त्यसका चाहिँ के अरे हिजो डेभलप भएका चिजहरू यथावत रहे, हिजो तिनी फेरिएकाहरूले बनाएका अङ्गहरू भने तिनीबाट बाधा अर्चन भइहाल्छ, काम गर्नै सक्दैन भनेको आज त्यही चाहिँ नि पुष्टि हुँदैछ। राष्ट्रिय सभाबाट गर्न नसकिने त्यो हुनाले त्यो स्थितिलाई अब के गरेर समाधान गर्दैछ यो सरकारले? बालेन सरकारको आउनु पर्यो बुद्धि र निर्णयले नै ढिलो गर्ने भएन। अब हल्ला र हल्ली जाने हो भने काम के गरेर गर्छ त्यो? काम गर्न पर्यो नि, देश सुधार्न पर्यो, विकृति सुधार्न पर्यो, अनि त्यसपछि त्यहाँ बल्ल चाहिँ जनतालाई चाहिँ दिनुपर्ने मतलब परिणाम दिन सकिएला, देशलाई विकासमा लग्न सकिएला। त्यो बाधै भइरहने, कचिङ्गलै भइरहने, झगडै भइरहने हो भने गर्छ कसरी? टाँगै अडाइदिरहने हो भने उसलाई भनेपछिलाई यो सब कुराहरूमा चाहिँ नि अलिकता अब सरकारको पनि अब अलिकति अब गर्न खोजे नियत ठिक देखिन्छ, तर चाहिँ नि बाधा व्यवधानहरू चाहिँ नि उठिरहेको देखिन्छ। अब चाहिँ त्यही सुकुम्बासीहरूलाई चाहिँ नि त्यत्रो त्यत्रो चाहिँ नि सुविधा राहत दिएर चाहिँ व्यवस्थापन गर्न खोजिरहेछ, लालपुर्जै दिने कुरा गरिरहेछ, तर यहाँ व्यवधान यति खडा भएको छ कि के छ भने आन्दोलन सुरु गरिरहेको छन् अब यसो र त्यसो। अब उचाल्ने, त्यो उचाल्ने अगुवाहरू के वास्तवमा सुकुम्बा, वास्तविक सुकुम्बासीहरू खुसी छन्, तर उचालेर चाहिँ अगाडि गरायो जुन अगाडि त्यहाँ बोलिरहेछन्, बुटवलको त्यो घटनामा पनि देखाइरहेछ मिडियाहरूले, तिनी को हुन्? तिनी सुकुम्बासी हुन्, सुकुम्बासी उचाल्नेवाला हुन् तिनी त। तिनका व्यक्तिहरूलाई चाहिँ नि हामी गर्दा, हामीले सरकारले चाहिँ तिनको व्यवस्थापन गर्दा गर्दै तिमीहरूले उचालेर त्यो गर्छौ भने तिमीहरूलाई भनेर चाहिँ एउटा समाजमा विशृङ्खलता ल्याएको भनेर तिनीहरूमाथि हुनु पऱ्यो नि। कहाँ कहाँबाट उचालिरहेका छन् तिनीहरू? तिनको हितमा काम गर्ने बेला उचालेर आन्दोलन गराउने हो र? यो सब चिज चाहिँ अब हेर्न पऱ्यो क्या। यो चाहिँ नि बालेन सरकारले पनि अब यो कुराहरूमा चाहिँ नि अनदेखा गरेर आफ्नो स्टेप मात्रै चाल्दाखेरि सम्हाल्न धौ भएको छ। सबै परिबन्ध मिलाएर, मतलब चाहिँ नि व्यवहार सबै मिलाएर गरे भए आज नौबतै आउँथेन यस्तो, होइन? अब उचाल्नेलाई नै पहिले चाहिँ मतलब चाहिँ अब पुरानाहरूले अब जुन जुन निकाय संस्था इन्स्टिट्युसनहरू छन् त्यस्तो उ गर्ने तिनीहरूलाई नै चाहिँ पहिले नै चाहिँ मतलब चाहिँ व्यवस्थापन गरेर त्यस पछाडि के छ भन्दाखेरि अघि बढेमा होइन यो सरकारले लिएका सकारात्मक कदमहरू परिणाममुखी होलान्, अन्यथा अल्झिने, दुःख पाउने, रडाको मच्चिने मात्रै देखा परिरहेछ। यसका निम्तिमा के गर्नु पर्यो भने सचेत हुनु पर्यो क्या। यो हुडल्नेहरूमाथि पनि भोलि चाहिँ नि यो सरकारले चाहिँ नि वातावरण मिलाएछ भनेपछि त हामीपट्टि एक्सनमा फर्केला भन्ने पनि सोच्न पर्यो नि। अब त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरिमा अब यो सरकारले पनि परिपाटी नमिलाइकन अगाडि जाँदा हामीलाई बाधा हुन्छ भने टाइमली सोच्न पर्यो। सबैले चाहिँ के छ भन्दाखेरि सोचेर देश र जनताको हितमा कदम चाल्यो भने राम्रो होला भन्ने सुझावका साथ म आजको थोरै चिन्तनलाई यहीँ बिसाउँछु। फेरि अर्को चरणमा छलफलमा उपस्थित हुन्छु। नमस्ते, म देवीराम खनाल।